शून्य समय जिब्रो थुत्नेहरुको भविष्य अब जनताको हातमा। गण्डकी प्रदेशका एकजना मन्त्रीले मन्त्रालयको मोलभाउ गरी ग्राहक खोजेको समाचार सार्वजनिक भएको छ। सरकारका केन्द्रीय प्रवक्ता तथा मन्त्रीले प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने सुझाव दिएका छन् सरकारलाई। विदेश मन्त्रीले राजदूत छनौट र नियुक्ति प्रक्रिया अघि बढिसकेपछि त्यो समावेशी नभएको अभिव्यक्ति दिएकी छन्। हालै संसदमा माओवादीले उसको सशस्त्र विरोधलाई हिंसात्मक भन्न नहुने अडान लिए लगत्तै सरकारका प्रवक्ता मन्त्रीले मध्ययुगीन दण्डशैलीको वकालत गरेका छन् प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने प्रेसक्रिप्सन दिएर। सरकारसँगको विरोध या असहमतिको दण्ड जिब्रो, आँखा, नाक या शरीरको कुनै महत्त्वपूर्ण अङ्ग गुमाउनुपर्ने अवस्था र व्यवस्था स्वीकार्य हुन सक्दैन। यो राज्य आतङ्क र गुण्डाराजको प्रारम्भिक लक्षण हो। आपराधिक र भ्रष्ट अभिव्यक्ति दिने मन्त्रीहरू पदमा कायमै छन्। वाक्शान्ति, अंशभण्ड तथा दण्डहीनताको संस्कृतिबाट सत्ता र विविध फाइदा लिएका प्रधानमन्त्री, प्रतीक्षारत प्रधानमन्त्री तथा अन्य पूर्व प्रधानमन्त्री मौन स्वीकृति लक्षणलाई चरितार्थ गर्दैछन्। प्रतिपक्षका नेता प्रेम सुवालले विदेश मन्त्री आर्जु राणा देउवालाई भारतमा पाएको सम्मानबाट मक्ख नभई विशेष पृष्ठभूमिमा हेर्न र सिक्किम विलयपूर्व लेन्डुप दोर्जेलाई त्यहाँ दिएको सम्मानको घटना नभुल्न चेतावनी दिएका छन्। नेपाल सिक्किम बन्ने छैन, तर देशको अस्मिता, स्वार्थ र स्वायत्ततामा सम्झौता गरेर सत्तामा रहने या रहन चाहने नेताहरूको सङ्ख्या अत्याधिक बढेकाले नेपालको छवि दासत्वपूर्ण बनेको छ मुलुकभित्र र बाहिर। बाह्य निर्देशित दासत्वमा नेताहरूका लागि नेपाल र नेपालीको सम्मान र हितबारे सोच्न आवश्यक छैन। जनताको प्रशासन र प्रहरीको जसको पनि जिब्रो थुत्छु भन्न मिल्छ नेपालीप्रति जवाफदेही हुनुपर्ने अवस्थामा? जिब्रो थुत्ने उक्साहोट सरकारको प्रवक्ताबाट आउँदा त्यसले जनतालाई कुन रूपमा कसरी निर्देशित गर्ला? सरकारका मुखियाहरूले नसोच्नुले नेपालको संविधान र व्यवस्थाका नाममा उनीहरू कतिसम्म छाडा बनेका रहेछन् स्पष्ट हुन्छ। हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले सरकारप्रति असन्तुष्टि जनाएका छन्, तर यो असन्तुष्टि को प्रति लक्षित छ? प्रधानमन्त्रीको निर्देशन यो संविधान जस्तै असहाय, निरीह र निरर्थक बनेको छ। निर्जीव सत्ताबाट जनमुखी शासन स्थापित हुँदैन। निर्जीव सरकार जिउँदो जाग्दो जनताका लागि स्वीकार्य हुँदैन, हुनु हुँदैन। यो निरीहताको प्रदर्शन अचानक यसपल्टको ओली नेतृत्वबाट सुरु भएको होइन। यसको जरमा जान ढिलो भएमा सरकारको अस्तित्व रहने छैन। सरकारको प्रवक्ता तथा मन्त्रीको चेतावनीलाई जनताले सरकारकै धारणाका रूपमा लिँदै तदनुरूपकै प्रतिक्रिया नजनाउलान् भन्न सकिँदैन। त्यसैले 2063 पछिका पात्र, शैली, प्रवृत्ति र महत्त्वपूर्ण राजनीतिक निर्णयको निर्मम होइन, विवेकपूर्ण समीक्षा र सुधार तत्काल आवश्यक तथा अपरिहार्य छ। केपी ओली र शेरबहादुर देउवा मात्रै होइन, प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई, माधव नेपाल, खिलराज रेग्मी सबै असान्दर्भिक र मुलुकका लागि भार सिद्ध भएका छन्। जब संसदमा मुलुकको सार्वभौम र स्वतन्त्र हैसियतमाथि आशंका उठ्न थाल्छ, त्यो सरकार र व्यवस्थालाई अस्तित्वमा रहने हक र अवसर समाप्त हुन्छ। बङ्गलादेश र श्रीलङ्काको परिस्थिति त्यही रूपमा नेपालमा आउला भन्न सकिन्न। त्यो अर्थमा ओलीको विश्लेषण सही छ। तर नेता या शासकहरूको छवि भ्रष्ट, असक्षम तथा जनविरोधी बन्दा त्यस्तो परिस्थितिको प्रभाव आफ्नै शैलीमा नेपालमा भित्रिने छैन भन्ने सोच्नु मूर्खता हुनेछ। सत्ताबाट बाहिरिएपछि प्रचण्डले फेरि विरोधी पक्षका नेता मात्रै होइन, आफूलाई भ्रष्टाचार र असक्षमता विरुद्ध र राष्ट्रिय स्वार्थ, राष्ट्रियता र विकासको वकालत गर्ने एकमात्र शक्तिको नेतृत्व गर्ने व्यक्तिका रूपमा चिनाउने प्रयत्न गरिरहेका छन्। तर प्रचण्डलाई ओली, देउवा, बाबुराम भट्टराई तथा बाह्य निर्देशित राजनीतिका एक प्रमुख पात्रकै रूपमा लिनेछन् जनताले। जातीयतामा मुलुकलाई विभाजित या विखण्डित गर्ने राजनीतिमा उनी लागेका छन्। विदेशी आशीर्वादबाट शान्ति प्रक्रियाको नाममा सत्तामा छिरेका र आफूलाई सधैँ दण्डहीनताको माध्यमबाट सुरक्षित राख्ने अभ्यासका उनी नायकी हुन् नेपालमा। हो, उनको त्यो अभ्यासबाट बाँडीचुँडी खाने र कुनै राजनीतिक टाउकेलाई भ्रष्टाचारमा छानबिन नगर्ने एउटा नवउदारवादी संस्कृति बन्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका वर्तमान प्रमुखले त्यो संस्कृतिलाई स्थापित गर्ने र मलजल गर्नमा ठूलो योगदान पुर्याएका छन्। गिरिजाप्रसाद कोइरालादेखि ओली, माधव नेपाल, देउबा र उपेन्द्र यादव सबै त्यो संस्कृतिका राजनीतिक फर्टिलाइजर हुन्। 2063 को परिवर्तन लगत्तै नेपालमा भ्रष्टाचारमा राजनीतिज्ञ या मन्त्रीहरू नै होइन, उनीहरूको लिखित कम र मौखिक ज्यादा आदेश र स्वार्थमा काम गर्ने प्रशासकहरू मात्र दोषी हुने गरेका छन्।
यसको नजिर सुडान घोटाला काण्ड यता सर्वोच्चले स्थापित गरेको छ। त्यसले मन्त्रीले एक प्रहरी प्रमुखको जिब्रो थुत्ने अभिव्यक्ति दिन सहज भएको छ। के मुलुकको आन्तरिक सुरक्षाबारे ढुक्क हुन सकिएला प्रहरी प्रमुखको यो टिसलाग्दो प्रस्तुतिमा? यता अख्तियारले सर्वोच्चको त्यही नजिर पछ्याउँदै अग्रगामी राजनीतिज्ञहरूको संलग्नता रहेको मामिलालाई छानबिन नगर्ने अलिखित नियम बनाएको छ। पशुपति जलहरी काण्डलाई किन अख्तियारले छोयो, त्यसको नियत स्पष्ट छ। आफू नजिक मानिएका नेता केपी ओलीबारे छानबिन गर्ने अख्तियारले ललिता निवास, भुटानी शरणार्थी, लडाकु शिविर घोटाला, सहकारी घोटालालाई किन छोएन? वास्तवमा एउटा ठूलो आकारको सेतो हात्ती बनेको छ अख्तियार। स्वयं र छानबिन नगरेर उसले यो मुलुकमा राजनीतिक भ्रष्टाचार छन् भन्ने कुटिल सन्देश दिइरहेको छ। भ्रष्टाचारीको वर्चस्व हुन उसले सघाउ पुर्याइरहेको छ। वास्तवमा आयोग स्वयं आफ्नो अस्तित्वमा बन्चरो हान्दैछ। सम्भवतः नेपालमा न्यायका पक्षमा र भ्रष्टाचारी विरुद्ध आफ्नो संवैधानिक दायित्व पूरा गर्न न्याय र कानुनी राज्यको पक्षमा रहेको व्यक्तिहरूले सामूहिक रूपमा सर्वोच्च अदालत गुहार्नुपर्ने अवस्था सिर्जना भएको छ। अख्तियारलाई आफ्नो काम गर्न निर्देशन दिइन। भ्रष्टाचारी राजनीतिक नेतृत्वको सामूहिक निर्णय र स्वार्थमा गठित अख्तियार लगायत विभिन्न संवैधानिक अभियोगहरू आफ्नो निर्दिष्ट संवैधानिक दायित्व पूरा गर्न हिचकिचाउनुको कारण एउटै छ। त्यसो गरेमा उनीहरूले आफ्नै राजनीतिक मालिकहरूलाई छानबिनको घेरामा ल्याउनु पर्नेछ र त्यसो गरेबापत आफ्ना महाअभियोग खेप्न उनीहरू तयार हुनुपर्नेछ। विचाराधीन मुद्दाहरूमा समेत सडकमा आउने कल्याण श्रेष्ठ लगायतका पूर्व प्रधान न्यायाधीशहरू यस्तो विथितिमा किन मौन छन्? राजनीतिक उच्च पदस्थहरूलाई भ्रष्टाचारमा छानबिनको दायरामा नल्याउनुमा पूर्व प्रधान न्यायाधीशहरूमा स्वार्थ त हुनु नपर्ने हो। 65 वर्ष पार गरेका पूर्व प्रधान न्यायाधीश या न्यायाधीश राष्ट्रपति हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा राष्ट्र र समाजको लुटबाट आफूलाई पोस्ने दण्डहीनताको संस्कृति बढी घातक क्यान्सर होइन र? भ्रष्टाचार तथा दण्डहीनताको संस्कृतिले मुलुक विषाक्त बन्नु अनि त्यहाँका युवादेखि सबै पुस्ताका नागरिकहरू शासक समूहबाट शोषित हुनु त्यो ठूलो मुद्दा होइन र? नेपालमा न्याय, कानुन, समानता तथा संविधानवादका स्थापित मूल्यका पक्षमा र भ्रष्टाचार र दण्डहीनताका संस्कृति विरुद्ध बोल्न नसक्ने राजदूत पदमा मनोनितहरूले इजरायल र हमासबीच शान्ति स्थापनाको प्रयासदेखि राष्ट्रपति सी जिनपिङलाई नेपाल ल्याउने प्रयास गर्ने बताएका छन्। कति हास्यास्पद। संसदीय सुनवाई स्तरको र दलीयता अंशभण्डाका कारण जस्तोसुकै व्यक्ति पनि आपसी मिलेमतोमा अनुमोदित हुन्छन् भन्ने कुरा अहिलेसम्मको नियुक्तिले देखाएको छ। मुलुकको द्वन्द्व समाधानमा विदेशीको निर्णायक हस्तक्षेपबाट फाइदा उठाएका प्रचण्ड बाबुराम सम्भवतः ओली देउवाको कृपाबाट पीडक मैत्री सङ्क्रमणकालीन कानुनबाट सुरक्षित महसुस गरिरहेका होलान्। तर त्यो क्रममा ओलीले प्रचण्डबाट पाउन्ड अफ कलेक्स नलेलान् र? इन्सेक एमाले आबद्धहरू र पश्चिमासँग सहकार्य गर्दै आएको मानवाधिकारवादी संस्था हो। उसले सङ्क्रमणकालीन न्यायका नाममा हालै संसदबाट पारित कानुनको स्वागत गरेको छ, तर फरक मत छ धेरैको। देउबा या प्रचण्ड नेतृत्वको सरकारबाट यही कानुन आएको भए इन्सेकले त्यही किसिमले प्रतिक्रिया दिने थियो त? तर नेपालमा मानवाधिकारवादी संस्थाहरू पनि राजनीतिक दल जस्तै दैद्य चरित्र राख्ने गर्दछन्। कानुनमा बाँधिन र पारदर्शी बन्नमा उनीहरू चासो देखाउँदैनन्। शान्ति प्रक्रिया टुङ्ग्याउने नाममा यो कार्य भइरहेको छ। समानान्तर रूपमा ओलीले प्रचण्डको हुर्मत लिने कोसिस गर्ने नै छन्। मैले किन खुट्टा कमाउने, मैले 17,000 मान्छे मारेको छु र ओलीको यो अभिव्यक्तिलाई प्रतिरोध गर्ने साहस र चरित्र प्रचण्डमा छैन। तर ओलीको दुई जिब्रे चरित्र पनि देखिन्छ त्यहाँ। 17,000 मान्छे मार्नेलाई उन्मुक्ति दिने अभ्यासको नेतृत्व उनी गर्दैछन्। प्रचण्डलाई थाहा छ कि ओलीको कृपा बिना प्रचण्ड तथा कम्पनीले सशस्त्र विद्रोहका अपराधमा उन्मुक्ति पाउने छैनन्। 12 बुँदे ल्याउने श्याम शरणको प्रभाव छैन भारतमा र एमालेसँग निकट मानिने पश्चिमा मुलुकहरूको वर्तमान कानुनलाई समर्थन जनाएका छन्। शान्ति प्रक्रियाको अभिभावक भारत मौन छ। कृष्णप्रसाद भट्टराईले पूर्णबहादुर खड्का र बाबुराम भट्टराईलाई शान्ति प्रक्रियाको जिम्मेवारी दिँदा भट्टराई पदमुक्त भए केही दिनमै। राजा ज्ञानेन्द्रले शान्तिवार्ता घोषणा गरी समिति बनाएपछि भारत चकित परेको त्यो बेलामा एक प्रभावशाली भारतीय कूटनीतिज्ञले लेखेका छन्, किन चकित परे ऊ भन्न सकिन्न, तर वार्ताकै बीचमा बाबुराम हापुरेबाट भागेको घटनालाई त्यही पृष्ठभूमिमा बुझ्न आवश्यक छ।
शान्ति प्रक्रिया र परिवर्तित राजनीतिमा राजसंस्थालाई स्पेस नदिने निर्णय नेपालीको थिएन। राजसंस्थालाई बाहिर राख्दा द्वन्द्वको स्थिति रहिरहन्छ र त्यसपछि बाह्य शक्तिको भूमिका सुनिश्चित हुन्छ भन्ने मान्यतालाई सत्तामा आउन हतारिएका 12 बुँदेका 8 भाइले बुझे जस्तो गर्दा नै शान्ति प्रक्रिया असफल भएको हो। यसलाई असफल नभएको देखाउन अधुरो र पीडक मैत्री सङ्क्रमणकालीन कानुनलाई पश्चिमाहरूले स्वागत गरेका छन्। मध्यस्थकर्ता भारतको कति सानो सोच र दृष्टि रहेछ अहिलेको उसको घटेको भूमिका प्रष्ट पारेको छ। तर सङ्क्रमणकालीन न्यायबारे बहस गर्दै गर्दा ओली देउबा सरकार अत्याचारी र असहिष्णु बन्दै फरक मतको जिब्रो थुत्नुपर्ने प्रक्रियामा जान सक्छ। बङ्गलादेशको नेपाल संस्करण त्यहाँबाट जन्मिनेछ। जनताले कसलाई स्थापित गर्नेछन् त्यो निर्णय त्यसपछि नेपालीहरूको हुनेछ।